आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। कृषि क्षेत्रमा सक्रिय रहँदै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा यति बेला म काठमाडौँको स्वयम्भू हलचोकमा आइपुगेको छु। विगत 35 वर्षदेखि नेपाली कृषि क्षेत्रमा क्रान्ति गर्छु भनेर एउटा अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको नारायण अधिकारी आजको कार्यक्रममा मसँग हुनुहुन्छ। उहाँले विगत 22 वर्षदेखि आफ्नो घरमा कौसी खेती गरिरहनु भएको छ। हामी सम्पूर्ण नेपालीलाई उहाँले एउटा सन्देश दिइरहनु भएको छ कि कौसी खेती गरौँ, आत्मनिर्भर बनौँ, वातावरण स्वच्छ राखौँ, आफू पनि स्वस्थ बनौँ लगायत उहाँले विभिन्न अभियानहरू चलाइरहनु भएको छ र उहाँको यो घरको 8औं तल्लामा यति बेला म आइपुगेको छु र उहाँले गर्दै गर्नुभएको यो कौसी खेतीका बारेमा आज म उहाँसँग कुराकानी गर्नेछु। र अबको क्रममा कृषि अभियन्ता नारायण अधिकारीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्ते।
तपाईँको परिचय दिनुहोला।
मेरो नाम नारायण अधिकारी, म काठमाडौँको स्वयम्भूमा बस्छु। मेरो जन्म चाहिँ नुवाकोटमा भएको हो र मेरो परिचय अब धेरै आयामहरू छन्, तर म चाहिँ एउटा कृषि अभियन्ता र काठमाडौँ र यो अर्बन सिटीको लागि चाहिँ म अहिले कौसी अभियन्ता भएर अगाडि आइरहेको छु
यहाँले ओपनिङमै मुस्कानबाट हामीलाई स्वागत गर्नुभयो। यो मुस्कान आउनुको पछाडिको राज यहाँको यो कौसी खेती हो?
भन्न सकिन्छ। तपाईँ वरिपरि हेर्नुहोस् न, सबै देखिरहनु भएको छ। म के बोलौँ यसो, सबै छ हेर्नुहोस्, फलिरहेका छन्, फुलिरहेका छन्, झुलिरहेका छन्, होइन? अब यिनीहरूले नै अब जता हेरे पनि मलाई त खुसी दिइरहेछ। चारैतिर जङ्गल जस्तो छ, बिचमा घेरेर बसिएको छ, अक्सिजन आनन्दले पाइराखेको छ, शीतल छहारी दिइरहेको छ।
हामी यति बेला यहाँको यो घरको 8औं तलामा छौँ। 8औं तलामा यहाँले कौसी खेती चाहिँ गर्ने सोच कहिले जन्माउनु भयो, किन जन्माउनु भयो, कसरी आयो यो सोच?
म यो संसारको धेरै कुनाहरूमा घुम्दाखेरि कौसी होइन, कोठाभित्र चाहिँ 8औं तला, 9औं तला, 10औं तला क्या यस्तो टाइपको कि कोठाभित्र चाहिँ त्यो कोठालाई भाग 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 लगाएर गरेको देखेको थिएँ। यो धेरै अगाडि 1996 को सपना हो मेरो, जापानमा देखेको। इनफ्याक्ट भन्नुपर्दाखेरि त्यो कुरालाई कसरी मूर्त रूप ल्याउला भन्ने मलाई मनमा लागिरहेको थियो। तर यो के भन्छ भने आफ्नो पढाइ, व्यवसाय, होइन, जागिरको सिलसिलामा संसारभरि घुमिरहँदा घुमिरहँदा यो काम त कहिले फुर्सदै पाइएन। अनि लकडाउनभन्दा केही समय अगाडि एउटा भोक जागेर आयो, अब चाहिँ अर्ग्यानिक खानुपर्छ। हामीले यो फलफुल त खाइरहेकै थियौँ, अब तरकारी पनि खानुपर्छ भन्ने त्यो भोक जागेपछि मैले वास्तवमा लास्ट इयरको मङ्सिरबाट चाहिँ मैले व्यापक यो ब्रोकाउली लाएँ। ब्रोकाउली एकदम ग्रान्ड सक्सेस भएपछि अनि त्यहाँबाट चाहिँ एकदमै प्रेरणा जाग्यो कि आज यहाँसम्म आइपुगिरहेको छ है।
तपाईँले भन्नुभयो एउटा अभियानकै रूपमा म अगाडि बढिरहेको छु। तपाईँलाई अभियन्ताका रूपमा हामीले, हाम्रो समाजले एउटा चिन्ने प्रयास, तपाईँले आफूलाई चिनाउने प्रयास गरिरहनु भएको छ। वास्तवमा तपाईँको अभियान चाहिँ के हो?
यो चाहिँ यसलाई विभिन्न किसिमबाट भन्न सकिन्छ। मेरो अभियान चाहिँ के हो भने अर्बन फार्मिङ हो र साथसाथै हाम्रो नेपाल कृषि प्रधान देश भएको कारणले रुरल फार्मिङ पनि हो के। कृषिलाई अलिकति आधुनिकीकरण गर्ने र यसबाट जीविकोपार्जन मात्रै होइन कि आय आर्जनको प्रमुख स्रोत बनाउने र आय आर्जनबाट नै यो फाइनेन्सियल फ्रिडम भन्छौँ कि हामी चाहिँ आर्थिक स्वावलम्बन भनौँ न, त्यहाँसम्म चाहिँ पुर्याउन सकिन्छ भन्ने चाहिँ मेरो अभियान हो।
अब हाम्रो गाउँघरमा अहिले पनि धेरै खेतबारीहरू, बाँझाबारीहरू प्रशस्त छन् होइन? गाउँघरमा रहेका अथवा हाम्रै काठमाडौँ उपत्यकाकै पनि अलिकति काँठे एरियामा गयो भने खुल्ला जमिनहरू केही ठाउँमा अझै पनि भेट्न सकिन्छ। तर यहाँले एउटा चाहिँ सहरी क्षेत्रमा नै कौसीमा खेती गरेर यसलाई चाहिँ व्यवसायीकरण गर्न सकिन्छ भनिरहनु भएको छ। के यो सम्भव देख्नुहुन्छ?
यो यस्तो छ हेर्नुहोस्, यो हामी जहाँ बस्छौँ नि, हामी यहाँ छौँ र हामीलाई यहीँ आवश्यक छ नि। हामी यहाँ बस्छौँ, हामीलाई उपभोग्य वस्तुहरू यहीँ नै आवश्यक छ, यहीँ सहज मात्रामा। अहिले कोभिड छ है, कोभिड-19, हामी यस्तो हाकारमा तपाईँ र म 4 मिटरको डिस्टेन्समा बसेर कुरा गरिरहेको छौँ। हेर्नुहोस् त हामीलाई समयले कहाँबाट कहाँ पुर्याइसक्यो।
हजुर।
4 मिटर not a joke. अब हामीलाई गाउँको कुना कन्दरामा भएकोले हामीलाई के अर्थ लाग्छ र? त्यही भएर हाम्रो सहज पहुँच होस् कि हामीलाई चाहिएको कुराहरू हाम्रो आफ्नै परिश्रम, आफ्नै हातबाट सहज पहुँच होस् भन्ने मुख्य अवधारणा एउटा। दोस्रो कुरा, तपाईँले के ग्यारेन्टी गर्न सक्नुहुन्छ कि त्यहाँबाट आएका प्रडक्टहरू चाहिँ एकदमै अर्ग्यानिक छ, एकदमै विषादी रहित छ भनेर तपाईँले केही त्यसको सर्टिफिकेट छ, मापन यन्त्र छ तपाईँसँग? छैन। घुम्ने क्रममा म एउटा गाउँमा पुगेको थिएँ, नजिकै काठमाडौँको नजिकै जिल्लामा। त्यहाँ चाहिँ दुईवटा छुट्टा छुट्टै ठाउँमा रोपिएको थियो कि। अनि यो के रोप्नु भएको, यो किन यसरी रोप्नु भएको मैले सोधेँ। उहाँले भन्नुभयो यो चाहिँ मैले आफूलाई खानालाई रोपेको, यसमा चाहिँ अर्ग्यानिक विषादीहरू युज गरेको छैन, त्यो चाहिँ यो बजारमा लानलाई रोपेको एकदम विषादी छ कि। अब यति भनिसकेपछि बुझ्नुहुन्छ नि, स्वास्थ्य भनेको त जसले उमार्छ उसको पनि बराबर हो, जसले एउटा अन्तिम उपभोक्ता भन्छ उहाँहरूको पनि बराबर हो नि। अब यसको लागि हामी बोल्ने कि नबोल्ने, यसको लागि हामी लड्ने कि नलड्ने, उहाँहरूलाई यो कुरा अब चाहिँ नि पढाउने कि नपढाउने, त्यो भएर उहाँहरूलाई यो कुरा सिकाउनुपर्छ, उहाँहरूलाई कुरा बुझाउनुपर्छ भन्ने नै मेरो उद्देश्य हो। र यो कुरा सम्भव छ। तपाईँले सम्भव छ कि छैन भनेर सोध्नु भएको छ, यो बिल्कुलै सम्भव छ। यसमा हामी लाग्नुपर्छ, किनभने यो कसरी सम्भव छ भन्नुहुन्छ नि, यो पारिवारिक वातावरण, पारिवारिक माहौलभित्र हुने कुरा हो कि। यसमा हामीले बाहिरको मान्छेलाई ल्याएर इन्भल्भ गराएर पैसा खर्च गराएर हुने कुरा होइन। हेर्नुहोस् त यहाँ सबै टुटेफुटेका भाँडाहरू हेर्नुहोस् न, हामीले फालिएको भाँडाहरू युज गरेका छौँ, यो फालिएको तारहरू है, यस्तै फालेको चिजहरू सबै हामीले यहाँ धेरै ठुलो पैसा लगानी गरेर गरेका छैनौँ कि। एकदम सामान्य zero cost, zero cost, zero waste, यति नै भन्छु, सम्भव छ।
Zero cost zero waste.
Zero waste, zero waste यस अर्थमा मैले भनिरहेको छु कि काठमाडौँको हेर्नुहोस् त कस्तो कुरूप छ, 2 दिन फोहोर उठायो भने काठमाडौँको हालत के छ, यहाँ गनाएर हामी बस्न सक्छौँ। तर त्यो फोहोर पार्नमा तपाईँको कति हात छ, मेरो कति हात छ र अरू यो समाजका अरू अरू साथीहरू कति हात छ। तर म चाहिँ गर्वका साथ भन्छु, मैले आजसम्म मेरो घरबाट एउटा प्लास्टिकको टुक्रा पनि बाहिर फालेको छैन, निकाल्दिनँ। र अरू अर्ग्यानिक वेस्ट भन्छौँ हामी, जुन पात पतिङ्गर अनि यो हाम्रो खानेकुराहरूबाट आएका चिजहरू, तीबाट पनि हामीले राम्रो मल बनाउन सक्छौँ। र त्यही मलको कारण हेर्नुहोस् न यहाँ यस्तो कुराहरू हाम्रो अगाडि छ। अहिले तपाईँले निकै अरू अरू भिडियो क्लिप्सहरू पनि लिनुभएको छ। यहाँ काउलीहरू झुलिरहेका छन्, खुर्सानी झुलिरहेका छन्, फलफुलहरू निकै छ। हामीसँग यो धार्मिक बोट वृक्षहरू छन्, हामीसँग मसलामा युज हुने कुराहरू छन्। अब धेरै धेरै सामग्री छ होइन। अब त्यसको बेली विस्तार म अहिले यहाँ लाउन थालेँ भने तपाईँको 1 घन्टा यसैमा जान्छ, समय सीमित छ, त अहिले यति भनौँ।
कसरी गरिरहनु भएको छ यहाँले? अब जस्तो अलिकति आधुनिक शैलीमा लाने प्रयास गर्नुभएको देखिन्छ होइन, थोपासी चाहिँ लगायत यो चाहिँ स्टिलको चाहिँ चेयरहरू बनाइरहनु भएको देख्न सकिन्छ, गमलाहरू पनि रङ्गी चङ्गी बनाउनु भएको छ, आफ्नै हात आफ्नै एउटा चाहिँ कन्सेप्टमा यहाँले यसरी चाहिँ रङ्गिन बनाउनु भएको छ आफ्नो कौशीलाई। कसरी गर्नुहुन्छ यहाँले?
तपाईँले यो जुन कुरा उजागर गर्न खोज्दै हुनुहुन्छ यो चाहिँ समयले मागेको कुरा हो। यो हामी अलिकति परिवर्तनशील हुनुपर्छ। मान्छेहरू भन्ने गर्छन् युरोपमा यस्तो राम्रो छ, अमेरिकामा यस्तो राम्रो छ, जापानमा यस्तो राम्रो छ, चाइनामा यस्तो राम्रो छ। चाइनाको कुरा नै मैले जोडेँ, घरभित्रको 11-12 तलासम्म उहाँहरूले खेती गरिरहनु भएको छ होइन। अब ती कुराहरू चाहिँ हामीले कुनै देशको एका देशको कथा मात्रै भन्ने होइन। अब ती कुराहरूलाई हामीले अगाडि यहीँ मूर्त रूपमा हामीले नै अगाडि ल्याउनुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? हामी अब यो सब सधैँ कहानी मात्रै बुनिरहने, कहानी मात्रै सुनाइरहने होइन। म चाहिँ आजै गर्नुपर्छ भन्छु। त्यसै अभियानलाई अलिकति केही अगाडि बढाउन सकिन्छ कि भनेर म लागिरहेको छु। तर मैले यो जति पनि गरिरहेको छु यो मात्रै यो मेरो एउटा कल्पनाको सिर्फ 10% काम भयो भन्छु म चाहिँ, 10%।
यहाँले कौसी खेती गरेदेखि आजसम्म यहाँको व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा आएका परिवर्तनहरू, त्यसले पारेको प्रभावहरू के के पाउनु भएको छ?
व्यक्तिगत जीवनमा धेरै नै ठुलो परिवर्तन छ। जुन यो मेरो एउटा सोच थियो, त्यो सोचमा नै अलिकति व्यापक भइसकेको छ। पारिवारिक जीवनमा जस्तो के थियो भने हामीहरूलाई चाहिँ यो पोषणहरू नपुगेको जस्तो हुने, बाहिरबाट आएको विषादीले चाहिँ सबैलाई टाउकोहरू दुख्ने, अनि परिवारमा पनि त्यति धेरै शान्ति भए जस्तो फिल नहुने विविध कारणहरू हुन्थ्यो। अब यो कौसी खेतीले दिएको आनन्द चाहिँ जस्तो मैले विभिन्न कम्प्लिमेन्टहरू पाउने गरेको छु के, हजुरको त घरमा आफ्नै घरमा रिसोर्ट छ, रिसोर्ट धाउनु परेन होइन, अथवा यो चाहिँ एउटा जुन खेती पारखीहरू, कृषि पारखीहरूको लागि चाहिँ एउटा तीर्थस्थल बन्न सक्छ भनेर उहाँहरू आउने गर्नुहुन्छ, एउटा अध्ययन केन्द्र बन्न सक्छ भनेर भन्नुहुन्छ होइन। अब यस्तो कुराहरूले गर्दा चाहिँ के छ भने मनमा आनन्द आउँछ, ओहो मैले सानै काम गरेको भए नि यो समाजलाई त केही राम्रो सन्देश दिइरहेको रहेछ। त्यति मात्रै नभइकन यी साना साना बाबु नानीहरू पनि यो कुराहरू देखेर उहाँहरू खुसी हुने, अनि मैले केही गरिरहेको देखेँ भने म पनि केही गर्न सक्छु, केही सघाउन सक्छु भनेर आउने, अनि घरका अरू सदस्यहरूले पनि तपाईँ गरिरहनु भएको छ, म पनि त यसमा केही गर्न पाए हुन्थ्यो, मलाई पनि केही सिकाउनुहोस्, अराउनुहोस्, गराउनुहोस् भन्ने। अनि यो मात्रै होइन, अहिले त म त एक किसिमले अहिले केही हदसम्म भाइरल भइरहेको रहेछु भन्ने मलाई बाहिरबाट कुरा आउँछ, विभिन्न साथीहरूले फोन गर्नुहुन्छ, अनि त्यो सुन्दाखेरि आनन्द आउँछ कि रमाइलो लाग्छ भनौँ न। अनि सबभन्दा ठुलो आशीर्वाद भनेको यो साथीभाइ इष्टमित्रको सद्भाव त छँदैछ, त्यो सद्भाव सँगसँगै यो बोट वृक्ष वनस्पतिको यो आशीर्वाद चाहिँ एकदमै यसले धेरै ठुलो माने राख्दो रहेछ। र त्यो भएपछि आफूलाई अझै केही गरौँ, अनि यसैको प्रेरणाले समाजलाई पनि केही दिउँ के, सधैँभरि दिम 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 भन्ने भावना आउँदो रहेछ क्या।
आलु, प्याज, लसुन बाहेक अरू सबै यहीँबाटै हो भन्न सक्छु होइन?
होइन, आलु मैले यहीँ फलाएको छु, आलु पनि एकदमै आधुनिक, एकदम आधुनिक तरिकाबाट मैले आलु यहीँ फलाएको छु।
आफ्नो आफ्नो भान्सालाई दैनिक रूपमा उपभोग्य हुने कुरा यहीँबाटै पुर्याउनुहुन्छ?
एकदम एकदम लसुन प्याज हाम्रो यहीँ छ। अहिले चाहिँ अब भर्खर सिजन भयो, स्टार्ट हुँदैछ। अब मसँग सबै प्रविधि छ, तपाईँलाई म त्यो आलु पनि तपाईँको एकदमै युरोपियन स्ट्यान्डर्डभन्दा हाइटेक स्ट्यान्डर्डको ग्रो ब्याग छ कि मसँग, म आफैले बनाएको थिएँ, त्यो धेरै ठुलो पैसा खर्च गरेर होइन, त्यो हार्भेस्टिङ पकेट शुद्ध भएको ग्रो ब्यागहरू हामीसित छ, म तपाईँलाई देखाउँछु अहिले।
भनेपछि तपाईँले बाहिरबाट चाहिँ नि भेजिटेबल्स अथवा फ्रुट्सहरूमा चाहिँ नि के के खरिद गर्नुहुन्छ? यहीँबाट चाहिँ कतिको परिपूर्ति भइरहेको?
बिल्कुलै हामी 100% आत्मनिर्भर छौँ। फ्रुट्सको सवालमा हामी कहिलेकाहीँ जस्तो घरमा नभएका फ्रुट्सहरू कहिलेकाहीँ त्यो पनि किन्छौँ। भेजिटेबल्स हामी 100% आत्मनिर्भर छौँ।
तपाईँले यसो भनिरहँदाखेरि अहिलेसम्म तपाईँले भन्नुभयो तपाईँका धेरै फ्यान फलोवर्सहरू पनि बढिरहनु भएको छ। एक किसिमले चाहिँ सामाजिक सञ्जालमा तपाईँको दर्शकहरू छुट्टै खालको एउटा बन्दै जानुभएको अवस्था पनि छ होइन? यसरी तपाईँले यो काम गरिरहँदाखेरि समाजलाई यसले कस्तो खालको म्यासेज दिइरहेको छ, समाजमा कस्तो खालको प्रभाव परेको महसुस गर्नुहुन्छ?
त्यो चाहिँ मलाई यो प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा धेरै प्रतिक्रियाहरू आइरहेका छन्। जस्तो मैले एउटा भिडियोको एपिसोड चलाइरहेको छु क्या, त्यसमा चाहिँ किन गर्ने, कसरी गर्ने, सफल कसरी हुने, हुँदा हुँदै तपाईँको आर्थिक रूपमा पनि हामी स्वावलम्बी हुन सक्छौँ त भनेर मैले त्यो खालको पनि रिसर्चहरू आफै गर्ने चाहिँ गरिरहेको छु र यसमा उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र हामी सँगै हातेमालो गर्न तयार छौँ। हामी परिवर्तन सम्भव छ, हामी केही गर्छौँ, हामीलाई सिकाउनुहोस्, हामीलाई गराउनुहोस्, हामी अगाडि बढ्छौँ भनेर धेरै ठुलो जमात अहिले सिर्जना भइसकेको छ। तर यसको यो दूरगामी असर चाहिँ म चाहिँ एकदमै पोजिटिभ देख्छु। अब म एउटा अभियन्ताले मात्रै गरेर यो कुरा सम्भव छैन, यसमा अब विभिन्न स्टेक होल्डरहरू हुन्छन् नि त, हाम्रो देशका विभिन्न स्टेक होल्डरहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई सकारात्मक सहयोग दिने, ऊर्जा दिने, साधन दिने, स्रोत दिने भयो भने सम्भव छ, व्यापक रूपमा सम्भव छ।
यहाँले कौसी खेती गरिरहँदाखेरि समाजलाई अथवा चाहिँ यो क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई चाहिँ प्रेरणा दिने उद्देश्यले तपाईँको कविता पनि निकै राम्रो लेख्नु हुँदो रहेछ। तपाईँको चाहिँ फेसबुक प्रोफाइलहरू चेक गर्दाखेरि, टाइमलाइनहरू चेक गर्दाखेरि तपाईँले लेख्नुभएका कविताहरूमध्ये सुन्दर सहर एक सपना, यो मलाई टाइटल नै अलिकति चाहिँ रमाइलो पनि लाग्यो, सुन्दै आनन्द पनि लाग्यो होइन?
हजुर,
यस्ता यस्ता सुन्दर चाहिँ सृजनाहरू तपाईँले गरिरहनु भएको छ। कौसी खेती र कविता बिचको यहाँको सम्बन्ध अलिकति दर्शकलाई भनिदिनु होला।
यो मलाई एकदमै राम्रो लाग्यो। यो कविता खास भन्यो भने मलाई यही बोट बिरुवाले सिकाएको, मलाई त्यो खासै त्यस्तो ठुलो कवि चाहिँ होइन। यो कहिलेकाहीँ बनाएँ, मलाई बनाएँ।
कवि बनायो तपाईँलाई?
म पहिला अलिअलि लेख्थेँ लेख्न चाहिँ, तर यो कहिलेकाहीँ कस्तो हुन्छ नि, काम गर्दै जाँदाखेरि बिहानीको समयमा यो ब्रह्म मुहुर्त पनि भनिन्छ कि, अनि त्यो टाइममा चाहिँ एकदमै राम्रो सोच आउँदो रहेछ कि, अनि मैले त्यही सोचलाई हुबहु कहिलेकाहीँ मैले त आउँदा आउँदै सिधै लेखिदिन्छु। म तपाईँलाई, मसँग एउटा सन्दर्भ सामग्री छ, म तपाईँलाई देखाउन चाहन्छु अहिले।
हुन्छ,
यसकै कुरा गरिहालौँ न होइन, यसकै बारेमा कुरा गरिहालौँ न।
त्यसैले
ल यो है तपाईँको, म त अलिकति भन्छु पहिला है। यो चाहिँ हाम्रो काम गर्ने इथिक्स हो, यो चाहिँ सहर सफा राख्ने इथिक्स हो है। अनि यो चाहिँ मेरो प्रेरणाको स्रोत हो। यो म बसेको ठाउँ, पहिला विदेशमा जाँदाखेरि बसेका ठाउँहरू हुन् के यी यस्तो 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 सपनाहरू। अनि यो चाहिँ हाम्रो अहिलेको स्थिति हो कि काठमाडौँ, बुझ्नु भएन? जस्तो अहिले कविता भन्नु नि, यहाँ मैले एउटा कविता एक बिहानै आएर डाइरेक्ट यसमै लेखिदिएको, डाइरेक्ट। यहाँ हामीसँग मार्कर थियो, डाइरेक्टै लेखिदिएको, हेर्नुहोस् है।
के लेख्नु भएको छ सुनाइदिनु न।
सुनाउनै पर्यो। ए ल, तयारी छैन अहिले, काम गर्दा गर्दा यो स्वर पनि थकित भइरहेछ है। म आज बिहान 4 बजीबाट काम गरिरहेको छु, अनि यहाँ देखिरहनु भएको छ अरू धेरै स्ट्रेसहरू भइरहेछ, तैपनि यही हावाले त्यो स्ट्रेस सबै लगिरहेछ कि कहाँ लगिरहेछ लगिरहेछ। आमतौरमा यो कङ्क्रिटको ढलान हुन्थ्यो भने सकिँदैन थियो, एग्रिड है। ल सुनाउँछु है त म यो।
फुल रोपे, तरकारी रोपे, फल रोपे, रुख रोपे। फुलसँगै भगवानमा लीन भएँ, तरकारीसँगै मन फक्रिएको पाएँ, फलसँगै मन लह लह भएको पाएँ, रुखसँगै बहार बहेको पाएँ। हजार सपना सँगै रोपे, करोडौँ यथार्थता बनेर आयो। ज्ञान दियौ, गुण दियौ, फुल दियौ, तरकारी दियौ, लगाव दियौ, मन दियौ, फल दियौ, शीतलता दियौ। फुल रोपे, तरकारी रोपे, फल रोपे, रुख रोपे। सोच दियौ, चिन्तन दियौ, स्वास्थ्य दियौ, जीवन दियौ। धन्यवाद।
कौसीमा के के फलाउन सम्भव छ, यो कौसी खेती कतिको एक्सपेन्सिभ छ, सोच भएर मात्रै पनि भएन, यसमा खर्चको कुराहरू पनि आउला। यहाँले भन्नुभयो अघि नै जेरो लगानी छ मेरो त, होइन? अब यो भिडियो हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो अलिकति प्रश्न होला।
यस्तो छ, जेरो लगानी भनेर उहाँहरूले विश्वास गर्नुहुन्न, तर मैले के चाहिँ भन्न खोजेको भने हामीसँग भएको साधन स्रोत, स्थानीय स्तरमा भएको, अझ घरभित्र भएको साधन स्रोतलाई उपयोग गर्ने हो भने चाहिँ जेरो कस्ट हो, जेरो लगानी हो। अब होइन भने यसलाई अलिकति थोरै लगानीमा नि गर्न सकिन्छ। होइन, म एकदमै धेरै व्यवस्थित तरिकाले गर्छु, म यो थोपा सिँचाइ लगाउँछु, होइन, म अलिकति राम्रै खालको स्ट्यान्ड लगाउँछु, यो चाहिँ मेरो छोरा नाति पनातिको पालासम्म युज हुन सकोस्, पुस्तौँ पुस्ता जाओस् भने त्यसमा अलिकति लगानी हुन्छ। तर यो बाध्यकारी छैन कि तपाईँ कति बजेटमा गर्ने अथवा तपाईँ जेरो बजेटमा गर्ने। यो जेरो बजेट हो, यो यसमा केही खर्च छैन। मेरो के थियो भने पानीको जार थियो मसँग, त्यो युज नभएर बसिरहेको थियो, वर्षौँ वर्ष भएको थियो। यो कम्पनी बन्द भयो कि, यो पानी कम्पनी बन्द भयो। यो बन्द भएपछि मसँग यता राख्ने ठाउँ पनि थिएन खास भन्ने हो भने। बाहिर लगेर फालौँ फोहोर हुन्छ, त्यो हाम्रो उद्देश्यको कुरा नै होइन। हामीले त यसलाई यहीँ भित्रै व्यवस्थापन गर्ने हो। यसको के फाइदा भयो भने व्यवस्थापन पनि सही किसिमले भयो र यसले हामीलाई विभिन्न किसिमका फाइदा त दिइरहेको छ। हेर्नुहोस्, यसमा यो बेरिजको हरेक बेरिजहरू यसमा फलिरहेको छ कि, स्ट्रबेरी, ब्लुबेरी, ब्ल्याकबेरी, होइन। यो अब अश्वगन्धा भनेको एकदमै यसको हाई भ्यालु भएको यो प्लान्ट्स हो, यसरी फलिरहेको छ। यो फुल हेर्नुहोस् न, यति सुन्दर देखिरहेछ है। यो हाम्रो यो सोचमा भर पर्ने कुरा हो, पैसा ठुलो चाहिँ होइन, म पैसालाई ठुलो चाहिँ देख्दिनँ। यो सबभन्दा पहिला कुरा तपाईँको स्वास्थ्य। तपाईँ त मेरो स्वास्थ्य एकदम राम्रो हुन्छ भने चाहनुहुन्छ, आम सबै चाहनुहुन्छ। नेपालमा मात्र होइन, म त संसारभरि सबैले गरून् भन्छु। किन नेपाल मात्र, किन काठमाडौँ मात्रै? नम्बर 1। नम्बर 2 तपाईँको पर्यावरण। के पर्यावरणको त माया गर्नु पर्यो नि। हामी कहाँ भएको यो बोट बिरुवाहरू जोगाउने कर्तव्य कसको? हाम्रो होइन? यसलाई जोगाएर हाम्रो सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी कसको? हाम्रो होइन? हामीले नगरे कहिले कसले गर्ने? अब नगरे कहिले गर्ने? अब एकदम ढिला भइसक्यो। हेर्नुहोस्, काठमाडौँको एयर क्वालिटी इन्डेक्स तपाईँ एकचोटि गुगल गरेर हेर्नुहोस् त, यहाँको हावा सास फेर्न योग्य छैन। यही घरको हावाको क्वालिटी पहिला यो हरियाली नहुँदाखेरि म दुईचोटिसम्म मलाई निमोनिया भएको छ, त्यही हावाको क्वालिटी नभएर। अब पनि हामीहरू यस्तै निदाएर बस्ने हो कि अब केही गर्ने हो? दोस्रो कुरा भने मैले, होइन। तेस्रो कुरा, तपाईँको दैनिक उपभोग्य वस्तुहरू सहजै तपाईँले पाउनुहुन्छ। धेरै लामो कुरा नगरौँ। तपाईँ बजार जानको लागि जति समय खर्चिँदै हुन्छ नि, तरकारी, रासन, पानी सबै गर्नको लागि, त्यति समय यहाँ दिनुहोस्, तपाईँलाई भरपुर पुग्छ त्यति समय। र अर्को कुरा म त के गरिरहेको छु भने यो आर्थिक स्वावलम्बनको पाटो पनि यसमा जोडिरहेको छु कि तपाईँ आर्थिक स्वावलम्बन हुन सक्नुहुन्छ। यो कुरा म ठोक्का गरेर तपाईँलाई म एउटा दृष्टान्त सुनाउँछु। मैले यसलाई चाहिँ व्यावसायिक पाटो पनि जोड्न खोजिरहेको छु बारम्बार। यो मानिसहरूलाई यो कुराको विश्वास नहुन पनि सक्छ, तर यसका धेरै आधारहरू भएको कारणले गर्दा विश्वास गर्नुपर्छ भन्छु म। यो अभियानको लागि मसँग एकजना कृष्ण बुढाथोकी भन्ने मेरो साथी मित्र जोडिनु भएको छ। मेरो नाम चाहिँ नारायण अधिकारी हो, उहाँको नाम कृष्ण बुढाथोकी हो। म चाहिँ नारायण होइन, अब अर्जुन अधिकारी भएर निस्कन चाहन्छु। कृष्णजी त कृष्ण भइहाल्नु भएको छ। म चाहिँ यो अभियानको रथ चाहिँ कृष्णजीको हातबाट हकाउन चाहन्छु कि उहाँले पनि अब यो अभियानको चाहिँ एउटा पाटो भएर हामीलाई सहयोग गर्नु पर्यो र उहाँ एकदम खुसी साथ राजी हुनुहुन्छ। त्यही भएर अहिले एउटा हामीले अकबरेको प्लानको बारेमा उहाँसँग सेयर गरेको, एकदमै एक्साइटेड भएर हामीले हिसाबै निकाल्यौँ। 60 अर्ब रुपियाँ, 60 अर्ब। काठमाडौँका हरेक छतले व्यावसायिक अकबरे आफ्नो जति गक्ष अनुसार व्यावसायिक अकबरे मात्रै खेती गर्ने हो भने 60 अर्ब त अकबरेबाट मात्रै आउँदो रहेछ।
र यस्ता प्रडक्टहरू मसँग लगभग 10वटा अहिले सूचीकृत भइसकेका छन्। अब काठमाडौँका हरेक भित्ता, घरका भित्ताहरू ड्रागन फ्रुटले भरिनेछन्, त्यो पनि मेरो अभियानमा आउँदैछ। नेपाल संसारको सबभन्दा धनी देश, यानि कि हाम्रो भूगोल, जोग्राफी र हाम्रो पपुलेसनको आधारमा गर्ने हो भने सबभन्दा धनी देश बन्न सक्छ। यो कुरा सम्भव छ। कसरी भन्नुहुन्छ भने आउनुहोस् न, मिलेर बहस गरौँ, सबै किसिमका मान्छेहरू राखौँ, एउटा डायलग गरौँ, यो सम्भव छ। र त्यही कारण म के भन्न चाहन्छु भने जस्तो मेरो गाउँको फार्म हाउसमा उत्पादन भएका फलफुलहरू मैले गाड्नु परेको छ, मैले बजारमा ल्याएर मैले भाउ पाइरहेको छैन, तर त्यही फलफुलहरू जापानको एउटा कुनै सहर, यो मियाको प्रिफेक्चर चाहिँ त्यहाँ आँपलाई नाम दिएको छ ताइयोनो तामागो, यानि कि known as the egg of the sun. र एउटा आँपको दाना, सुन्नुहोस् राम्रोसँग सुन्नुहोस् है, अलिक ठुलो स्वरले भन्छु म, $3,744 one mango sold. त्यसै गरी एउटा खरबुजाको मूल्य सुन्नुहुन्छ, यो खरबुजाको नाम चाहिँ देन्सुके वाटरमेलन हो र यो चाहिँ होक्काइदोमा उत्पादन भएको थियो। यो खरबुजा चाहिँ $6,100 सोल्ड भएको थियो। यो यदि मैले भनेको हजुरलाई विश्वास लाग्दैन भने हजुरले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ, एनी टाइम गुगल गर्नुहोस्, अहिले नै आउँछ। भनेपछि कृषिको शक्ति, कौसी खेतीको शक्ति कति रहेछ भन्ने कुरा यसबाट स्पष्ट भइसक्यो। र अब कृष्णजीलाई मैले एउटा टास्क दिनेवाला छु, जुन अहिले मैले भनिसकेँ। सुरुमा हामीले गर्नु पर्यो प्रडक्ट आइडेन्टिफिकेसन। हामीले यो प्रडक्टहरू आइडेन्टिफाई गर्नु पर्यो पहिला सुरु, त्यसलाई राम्रो उत्पादन गर्नु पर्यो, उत्पादन गरिसकेपछि त्यसलाई ब्रान्डिङ गर्नु पर्यो र ब्रान्डिङ गरिसकेपछि यसलाई मार्केटिङ गर्नु पर्यो कि राम्रो मार्केटिङ गर्न सक्यौँ भने जस्तो हामीले पनि एउटा खरबुजो उत्पादन गरेर किन $6,100 बेच्न सक्दैनौँ, हामीले एउटा आँप उत्पादन गरेर किन $3,700 बेच्न सक्दैनौँ? ल त्यति सकेनछौँ, एउटा उचित मूल्य मात्रै पायो भने त किसान त मरिरहेको किसान त मर्दैन नि। र हामीले यहाँ यसै गरी चाहिँ हराभरा बनाएर हामीले पनि यो कौसीबाट केही आय आर्जन गर्न सक्यो भने अझ थप अरू साथीहरू उत्साहित हुनुहुन्छ। र भनिन्छ काठमाडौँमा अहिले 9.5 लाख घर छ, 9.5 लाख घरमा 9.5 लाख घरले नै सबै यो खेती गर्यो भने हाम्रो सहरको सुन्दरता के हुन्छ? भनिन्छ नि यो घामबाट आएका विकिरणले गर्दाखेरि हामीलाई कति घातक रोगहरू लागिरहेका छन्। जस्तो यही ढलानमा यो विकिरण डाइरेक्ट छिर्दाखेरि डाइरेक्ट क्यान्सर हुनेछ, तर यो रुख बिरुवाले चाहिँ ती विकिरणहरूलाई रोकेर हामीलाई चाहिने एकदम राम्रो रेजहरू मात्रै तल जान्छ भने चाहिँ अब यसको फाइदा, यसको व्यावसायिक पाटो, यसको कुराहरूमा हामीले यो अथाह छ, हामीले यो छोटो 5-10 मिनटको समयमा हामीले गर्न सक्दैनौँ। अब यसको चुनौतीको बारेमा चाहिँ के छ भन्नुहुन्छ भने पहिला चुनौती भनेको मोटिभेसन, किनकि हामीलाई विश्वासै छैन। मैले भनेको कुरा विश्वास दिलाउने आधारहरू के हो त्यो तय गर्नु पर्यो। मैले गरिरहेको छु नि आधारहरू। जस्तो हाम्रा अभियन्ताहरू पहिला सबै एउटा अभियानमा होमिनु पर्यो, अब होमिने बेला हो। त्यसपछि सबै हाम्रा मित्र साथीहरू, सबै जनताहरू, यो मात्रै काठमाडौँको कुरा छैन, सबै अर्बन सिटिज भन्छु मैले, काठमाडौँ, पोखरा, विराटनगर, धरान, धनकुटा, पूर्व मेचीदेखि पश्चिम महाकालीका 77 जिल्लाका सबै सहरहरूमा जानु पर्यो पहिला सुरु। मैले सहर यस अर्थमा भनिरहेको छु कि गाउँका मानिसहरू तुलनात्मक रूपमा केही गरिरहेका छन्, विशेष गरी हरियाली प्रवर्धनमा र उत्पादनमा केही जोडिरहेका छन् र पहिला सहरकोलाई जोडौँ, त्यसपछि एउटा राम्रो म्यासेज जान्छ अनि त्यो म्यासेजलाई लिएर हामी मेची महाकाली दौडा चाहिँ अर्जुनले रथ, कृष्णले रथ हाँक्ने, अर्जुन चाहिँ काम गर्ने, त्यही कुरा जोड्न चाहन्छु म, पटक पटक त्यही भनिरहेको छु।
अब कार्यक्रमको अन्त्यमा छौँ हामी। समग्रमा जति पनि नेपालीहरूले अहिले कौसी खेती गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यसले समग्रमा देशको आर्थिक पाटोलाई र सामाजिक पाटोलाई रूपान्तरण गर्नका निमित्त कस्तो भूमिका खेल्नुपर्छ, खेलिरहेको छ, यसको विषयमा तपाईँको अध्ययन के छ, यसका विषयमा अलिकति केही भनिदिनु होला अनि हामी छुट्छौँ लगभग।
आर्थिक पाटोको सवालमा हामीले अहिले धेरै विवेचना गरिसक्यौँ। अब त्यसलाई अलिकति समराइज गर्दाखेरि चाहिँ धेरै ठुलो योगदान गर्न सक्छ आर्थिक पाटोमा। र सामाजिक पाटो कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ न, यो फुर्सदका समयहरू कसरी बितिरहेका छन् त, म सुन्दैछु लकडाउनले गर्दाखेरि यो आत्महत्या दर छ नि एकदमै धेरै बढेको छ। यो नकारात्मक चिन्तनहरू आउने, त्यसले गर्दाखेरि यो भनौँ न यो मादक पदार्थको सेवन बढी हुने, जुवा तासमा बढी लाग्ने, अनि यो कुरीति र विसङ्गतिसँग रिलेटेड भएका कुराहरू व्यापक रूपमा बढिरहेका कुराहरू छन्। यी सब कुराहरू किन आयो भन्दाखेरि मान्छेहरूलाई गर्ने काम भएन, लकडाउन छ, घरबाट बाहिर जान सकिँदैन, गए पनि सङ्क्रमित भइएला भन्ने डर हुन्छ। त्यो स्वाभाविक पनि हो, हामी जानु पनि हुँदैन, एकदमै सेफ भएर बस्नुपर्छ, एकदमै सुरक्षित हुनुपर्छ। हामीले सिकाउने कुरा पनि त्यही हो। र घरभित्र गर्ने अरू काम के हुनसक्छ त हामीसँग? छैन नि है। अब कुनै शारीरिक श्रम गर्न जाने मान्छेले घरभित्र गर्न सक्दैन होला, कोही कम्प्युटरबाट काम गर्नुहुन्छ, उहाँले घरबाट गर्न सक्नुहुन्छ, त्यो पनि सधैँभरि गर्न सम्भव छैन, केही न केही त त्यो सबमिट गर्न जानु पर्ला, केही बुझाउन जानु पर्ला। त्यो भएर सबभन्दा सजिलो चाहिँ कौसी खेती। म त कौसी मात्रै भन्न चाहन्न, कौसी, करेसा, तपाईँसँग खेतबारी पनि हुनसक्छ, नभएका होइन, काठमाडौँमा पनि कति छन्। जहाँ छ जे छ रोप्नुहोस्, तपाईँसँग जे छ त्यहीबाट सुरु गर्नुहोस्। के कौसीको लागि भनेर बजार धाएर लाखौँ लाख रुपियाँ खर्च गरेर अनि त्यसपछि देखाउने पाराले होइन। जस्तो मैले यहाँबाट कति दिइरहेको छु, मसँग भएका बोट बिरुवाहरू मैले धेरैभन्दा धेरै बोट बिरुवाहरू बाँडिसकेको छु। हेर्नुहोस् न, यो सबै यो बिरुवाहरू देखाउनुहोस् एकचोटि होइन, यो मैले बाँडेकै हो। यो सबै बिरुवाहरू, यो साप्लिङ्सहरू, यो काउलीका, बन्दाका, सागका, रायोका, अब जस्तो के के हुनसक्छ मसँग यो बिउ बिजनहरू मैले हुनेसम्म गरिरहेको छु, अझ पनि गर्ने मेरो सोच छ। म यो कुरा छोड्दिनँ, म त निरन्तर लागिरहन्छु र आशा छ, म दुई हात जोडेर भन्छु सबैजना तपाईँहरू लाग्दिनुहुन्छ। यसको आर्थिक पाटो, सामाजिक पाटो, अनि यसले दिएका जुन वैयक्तिक फाइदाका कुराहरू, अनि यसले अर्को पनि एउटा पाटोको फाइदा दिइरहेको छ क्या। जसरी अहिले म चिनिरहेको छु, तपाईँहरू पनि केही राम्रो गर्नु सक्नु भने तपाईँहरू चिनिनुहुन्छ, एउटा नाम कमाउन सकिन्छ र अलिकति आर्थिक रूपमा स्वावलम्बन भयो भने समाजलाई पनि केही दिन सकिन्छ भन्ने सन्देश चाहिँ यसबाट जान्छ। अब यी लगायत अरू धेरै पाटाहरू छन्। अब आजको एउटा सीमित समयमा एउटा एपिसोडमा सबै कुराहरू गर्न सकिँदैन। त्यो भएर हाम्रो जुन रथको सारथी जोडिराख्नुहुन्छ, रथको सारथी मार्फत हामी आउँछौँ, पटक पटक आउँछौँ। त्यसै लास्टमा म के भन्छु भने think positive, be positive and do positive. भोलिका उद्देश्यहरूमा कुरा गर्दा चाहिँ पहिला सुरु मैले काठमाडौँ काठमाडौँ भनिरहेको छु। काठमाडौँमा मानौँ 9.5 लाख या 10 लाख घर जतिसुकै होस्, ती 10 लाखहरूमा चाहिँ मेरो सारथीले आज जति मेहनत गरेर यहाँ देखाउनु भएको छ त्यस्तै बनाउने र त्योभन्दा अत्यन्त सुन्दर बनाउने काठमाडौँलाई, र त्यसलाई चाहिँ एउटा मोडेल सिटीको रूपमा विकास हुन्छ र त्यो मोडेललाई चाहिँ लिएर हामी देश दौडा गर्ने। बस मेरो अहिलेको उद्देश्य यही नै हो।
हुन्छ, यहाँले आफ्नो घरको यो 8औं तलामा कौसी खेती गर्दै आउनुभएको छ र तपाईँले कौसी खेती गरेदेखि आजसम्मका दिनमा आफूले सङ्कलन गर्नुभएका विभिन्न अनुभवहरू हाम्रा दर्शक सामु राखिदिनु भयो। तपाईँको यो अमूल्य समय र जानकारीका लागि र यो कौसी खेती भिजिट गर्नका लागि हामीलाई यहाँले यो सुवर्ण अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब छुट्छौँ। नमस्ते।
म अन्तमा मेरो सारथी कृष्ण बुढाथोकीजी, हजुरको पनि एकदमै उत्तर उत्तर प्रगति होस्, फलोस् फुलोस् र यो फलाउने र फुलाउने काममा तपाईँ पनि लाग्नुहोस्। हामी त लागिरहेकै छौँ, यो विगत 22 वर्षदेखि अनवरत सङ्घर्ष गरिरहेकै छौँ र यो कृषिकै कुरा गर्दा त म त विगत 35 वर्षदेखि लडिरहेको छु, लड्दै आइरहेको छु है। र त्यो भएर अन्तमा फेरि एकचोटि म हात जोडेर के भन्न चाहन्छु भने काठमाडौँको 9.5 लाख या 10 लाख घर हराभरा होस्, एउटा यो मोडेल सिटीको रूपमा विकास होस्। त्यसपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै सहर र सबै गाउँमा देश दौडा गर्नेछौँ र नेपाललाई एउटा विश्वको हरित क्रान्ति भएको देश भनेर चिनाउनेछौँ। धन्यवाद। जय कृषि, जय कौसी खेती।